एन्ड ज्ञान नेपाल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। एक्टिभ स्पिकर र पेसिभ स्पिकर भनेर तपाई सुन्नुभएको होला। आजको यो भिडियोमा मैले चाहिँ यही एक्टिभ स्पिकर र पेसिभ स्पिकरमा के भिन्नता हुन्छ, यो एक्टिभ स्पिकर कस्तो खालको प्रोग्राममा लगाउँदा राम्रो हुन्छ र पेसिभ स्पिकर कस्तो खालको प्रोग्राममा लगाउँदा राम्रो हुन्छ, तपाई हाम्रो लागि कस्तो खालको स्पिकर राम्रो हुनेछ, भिडियो अन्तिमसम्म हेरेपछि तपाई छर्लङ्ग हुनुहुनेछ। र यो एक्टिभ र पेसिभको बारेमा धेरै साथीहरूलाई थाहा भएको होला र जसलाई थाहा छैन भने भिडियो अन्तिमसम्म हेर्नुहोला। राम्रो लाग्यो भने लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। एक्टिभ स्पिकर भनेको त्यो स्पिकर हो जुन स्पिकर बक्सभित्र एम्प्लिफायर पनि बिल्ड गरेर दिएको हुन्छ। त्यो चलाउनको लागि एक्सटर्नल एम्प्लिफायर चाहिँदैन हो, त्यस्तोलाई एक्टिभ स्पिकर भनिन्छ। र पेसिभ स्पिकरको चित्र तपाईँ हेर्नुहोस्, स्पिकर बक्सभित्र एम्प्लिफायर दिएको हुँदैन, एक्सटर्नल एम्प्लिफायर युज गरेर चलाउने गर्छौँ, त्यो चाहिँ पेसिभ स्पिकर हो। र तपाईँ यो दुईवटा डिफिनेसन पढिसकेपछि आफै छर्लङ्ग हुनुहुनेछ। भिडियो पुस गरेर डिफिनेसन पनि पढ्नुहोस्। एकचोटि भिडियो पुस गरेर यो चित्र हेर्नुहोस्। हो, यो एक्टिभ स्पिकरको चित्र हो र यस्तो खालको स्पिकरहरू तपाईँ धेरै ठाउँमा देख्नुभयो होला, स्कुलमा अनि इन्डोर प्रोग्राममा र कुनै कुनै साइकल र्याली वा मोटरसाइकल र्याली वा कार र्याली छ भने त्यहाँ पनि यस्तो खालको स्पिकर देखिन्छ। यस्तो खालको स्पिकरमा एम्प्लिफायर भित्रै दिएको हुन्छ र कुनै कुनैमा ब्याट्री पनि दिएको हुन्छ इनबिल्ट। सो यसको लागि एक्सटर्नल केही लगाउनु पर्दैन, त्यसैले यसलाई एक्टिभ स्पिकर भनिन्छ। पेसिभ स्पिकरको चित्र पनि हेर्नुहोस्, यस्तै खालको पेसिभ स्पिकरहरू नै हाम्रो यता प्रोफेसनल डिजेवाला युज गरिरहेका छन् र म पनि यही पेसिभ स्पिकर नै युज गरिरहेको छु। यसमा चाहिँ एम्प्लिफायर इनबिल्ट रहेको हुँदैन, एक्सटर्नल एम्प्लिफायर युज गर्छौँ र यो सेटअप ठुलो देखिन्छ किनकि एक्स्ट्रा बक्स एम्प्लिफायर हुन्छ। र यो सेटअप चलाउनको लागि हल्का फुल्का डिजे सम्बन्धी बेसिक नलेज पनि हुनुपर्छ, ohm matching, plus minus, professional साउन्डको लागि यो राम्रो हुन्छ। एकचोटि म फेरि रिपिट गर्छु, जुन स्पिकर बक्समा एम्प्लिफायर इनबिल्ट भएको छ भने त्यो एक्टिभ स्पिकर हो र जुन स्पिकर बक्स चलाउन एक्स्ट्रा एम्प्लिफायर चाहिन्छ भने त्यो पेसिभ स्पिकर हो। र डिफरेन्स त तपाईँ थाहा पाइहाल्नुभएको छ, यो एक्टिभमा इनबिल्ट एम्प हुन्छ, पेसिभमा एम्प इनबिल्ट हुँदैन। एक्टिभवाला अलि महँगो हुन्छ, पेसिभवाला हल्का सस्तो हुन्छ र पेसिभवाला प्रोफेसनल डिजे साउन्ड सिस्टमको लागि राम्रो हुन्छ भने एक्टिभवाला सानो प्रोग्रामको लागि। तपाईँको लागि एक्टिभ स्पिकर बेस्ट हो कि पेसिभ स्पिकर बेस्ट हो, त्यो चाहिँ तपाईँको रिक्वायरमेन्टको हिसाबले तय हुन्छ। तपाईँ कुन खालको प्रोग्रामको लागि अडियो इक्विपमेन्ट किन्न चाहनुहुन्छ, मानौ तपाईँ स्कुलको लागि लिन चाहनुहुन्छ भने यो बेस्ट हो, चर्चको लागि पनि यो बेस्ट हो। र तपाईँको कन्डिसन कस्तो छ, मानौ तपाईँ एकदम पहाडी इलाकामा हुनुहुन्छ, त्यहाँ गाडीबाट ढुवानी गर्न सकिँदैन भने काँधमा लग्नुपर्छ, त्यस्तो ठाउँमा ठुलो ठुलो साउन्ड सेटअप लाग्न सक्दैन हो, त्यस्तो ठाउँमा यो खालको एक्टिभ स्पिकरहरू एकदम राम्रो पर्फेक्ट हुनेछन्। एक्टिभ स्पिकरको धेरै फाइदाहरू हुन्छन्। पहिलो त एक ठाउँबाट अर्को ठाउँ लग्न एकदमै सजिलो हुन्छ र अनप्रोफेसनल मान्छेहरूले पनि यसलाई एकदम आरामले इजिली ह्यान्डल गर्न सक्छन् र यसमा एम्प्लिफायर इनबिल्ट भएको कारणले वायरिङ गर्नु परेन हो, त्यसको लागि समय पनि बचत हुन्छ। र यसमा चाहिँ हामीले सिग्नल मात्रै दिनुपर्छ मोबाइलबाट वा मिक्सरबाट वा पेन ड्राइभ हालेर वा माइक्रोफोन माइक लगाएर यसलाई धराधर त्यो पावर दिएर चलाउन सक्छौँ, केही झन्झट छैन यसमा। प्रोफेसनल्ली साउन्ड सिस्टम तपाईँ चालु गर्न चाहनुहुन्छ भने तपाईँको लागि पेसिभ स्पिकर बेस्ट हुनेछ र एउटा दुईटा एक्टिभ स्पिकर पनि राख्दा राम्रो हुन्छ। कुनै कुनै ठाउँमा एक्टिभ स्पिकरको जरुरत पर्छ, त्यही भएर प्रोफेसनल्ली तपाईँ डिजे बिजनेस गर्न चाहनुहुन्छ भने पेसिभ स्पिकर बढी र एक्टिभ स्पिकर एक दुई पिस मात्रै राख्दा राम्रो हुन्छ। र प्रोफेसनली डिजे बिजनेस गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ डिजेको बेसिक नलेजहरू लिन जरुरी हुन्छ, ओहम म्याचिङ यताउतिको हल्का फुल्का नलेज लिन जरुरी हुन्छ।
मलाई आशा छ तपाई यो भिडियो हेरिसकेपछि एक्टिभ स्पिकर र पेसिभ स्पिकरको बारेमा पुरा छर्लङ्ग हुनुभएको छ र तपाईको लागि कुन खालको स्पिकर राम्रो हुन्छ त्यो पनि छर्लङ्ग हुनुभएको छ। यो भिडियो र च्यानल सम्बन्धी केही पनि सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने कृपया तल कमेन्ट गर्नुहोला। जय नेपाल। हालसालै इन्डियाको युपीमा डिजे ब्यान भएको थियो, तर त्यहाँको डिजे युनियन अति नै पावरफुल भएको कारणले त्यो ब्यान्ड हटाउन सफल भएको छ। यसरी नै हाम्रो नेपालमा पनि डिजे ब्यान्ड हुन सक्छ। त्यही भएर हामी जति पनि डिजेवाला छौँ सबैले एउटा युनिटी बनाउन जरुरी छ र डिजे चलाएको रेट 4 घन्टा चलाएको कति पैसा लिने, 12 घन्टा चलाएको कति पैसा लिने, 4 स्पिकर चलाएको कति पैसा लिने, त्यो रेट पनि तय गर्न जरुरी छ। त्यही भएर एकअर्कोलाई सपोर्ट गरेर यो बारेमा पनि चिन्तन गर्नुहोला। धन्यवाद।